गुड आफ्टरनुन सबैलाई, मेरो नयाँ युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी यसो बाहिर घुम्न जाउँ भनेर आँटेको, कहाँ जाँदैछौँ हेर्नु होला। म पुरा भिडियो खिचेर ल्याउँछु अनि हजुरहरूले हेरिदिनु होला अनि सब्सक्राइब पनि गर्नु होला, लाइक कमेन्ट सबै गरिदिनु होला है त। हामी चाहिँ अब जाने हो, चट्टसँगले घुमेर आउने हो। जाडोमा घाम ताप्दै, घाम लागेछ बाहिर हो, रन नभन चिसोमा कति बस्नु भनेर यसो बाहिर निस्किन लागेको। चस्मा चाहिँदैन, त्यहाँ छ। जाडो छ है, स्कुटीमा त जाडो हुन्छ।
खै जुत्ता?
ए सिँढीमाथि छ त उता। बाई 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 गर, बाई बाई। तिमी पनि जान्छौ? ए पापासँग जाने? ए ल त, तिम्रो पापासँग जाने? त्यही भएर नुहाएको हो पापाले, हो त्यही भएर ऊ पापाले नुहाएको। पापाले नुहाएको। पापा हेर, पापा नुहाउँदै हुन्छ, तिमी त्यही भएर पापासँग जाने। हस् बाई। यहाँ हेर्नु गोबरको दाउरा बनाएको, यसरी गोबरको गुइठा भनेको यो है। हेर्नु यहाँ यस्तो हुन्छ। ल हाम्रोतिर चाहिँ यस्तो गोबरको गुइठा बनाउँछ नि। यो चाहिँ गोबरको दाउरा हो, दाउरा गोबरलाई मुसेर सन्टीमा बनाएको दाउरा, यसलाई भन्छ गोबरको गुइठा। बाटोभरि सुकाएको छ नि यसरी बनाएर है, कस्तो राम्रो देखेको है। गाउँतिर त अझै पनि यस्तो गोबरको गुइठा बनाउने छ कि, सन्टीमा अनि गोबर मुसेर बनाउँछन् है गाईहरू। सब प्रत्येक घरमा गोबरका गोइठा बनाएको मात्रै छ त हौ। हेर्नु तोरी फुल तोरी हरियो। हेर्नु यहाँ आलु रोपेको कस्तो दामी है। तोरी फुलेछ हौ पर। चाहिँ कहाँ घर? प्रकाशपुर। प्रकाशपुर हिँडेको, राजावास हिँडेको घुम्नलाई। आज हामी चाहिँ प्रकाशपुर आइपुग्यो। यही हो है प्रकाशपुर, प्रकाशपुर अरे नाम त। यो चाहिँ प्रकाशपुर हो, प्रकाशपुर बजार आइपुग्यो। माछा मारेको थियो आमा, ए चिसोको हेर्नु माछा मारेको।
धुलो उडाउँदै भैरोको बाटोमा धुलो उडाउँदै। यो चाहिँ राजावास जाने बाटो, हामी राजावास जाँदैछौँ। प्रकाशपुरबाट एक स्टेप उता हो राजावास। हामी चाहिँ के भन्छ राजावास आइपुग्यौँ। पिकनिक के अरे यसको हो,
कोसीको तिरतिर
यो कोसीको तिरैतिर हो, तर धेर चाहिँ पिकनिक खानै आउँछन् सबैजना यहाँ। यतापट्टि चाहिँ कोसीको तिरैतिर छ, अनि पिकनिक खान आउँछन्। मान्छे मर्दा पनि ल्याउँदा रहेछन् यहाँ, घर बनाएर राखेका छन्।
खिचेर आएको छ। कहाँ खिचेर जग्गा पनि हुन्छ,
हामी गएको थियौँ नि अस्ति नि, हो त्यहाँ भनेको त मैले।
त्यो त उतै हो, त्यो तिरतिर हो नि त।
पिकनिक खान आइराख्नु भएको छ मान्छेहरू थुप्रो। कोसीको तिरैतिर प्रवेशद्वार। कोसीको तिरैतिर आइपुग्यो बाटो। के हो यो बनाएको त्यो?
त्यो बाढी रोक्नलाई बनाएको।
अबे ए लु देखेको थिइनँ म त। गलेको हाँकेर थाक्यो। ए कताबाट घुमाउनु भयो त तपाईँले यताबाट यसरी?
मजा आउँछ नि त।
ए त्यत्रो लङ बाटो घुमाउनु होइन नि, सिधै आएको भए हुन्थ्यो कि।
ए
अनै छैन, यहीँ क्लिक यहीँ गर्नु
अँ, यहाँ क्लिक, त्यहाँ क्लिक, त्यहाँ क्लिक।
त कोसी। यो लकडी त थिएन त हामी आउँदा नि।
ल निकालेको नि अस्ति भर्खर बोकाएर ल्याउँछ नि।
के ऊ त्यो नाउ है, त्यो के गरेर ए मान्छे कहाँ पारिपट्टि गएको?
त्यहाँ मान्छे तानिरहेको छ, देख। ए कता कता जान्छ।
म यो बर्खा त यो सब टन्न हुन्छ होला है यो कोसी नदी है। हजुर साथीहरू हेर्नु त, हामी चाहिँ कोसी के भन्छ हेर्न आएको। यहीँसम्म पानी आउँछ होला है बर्खा, यहाँसम्म नि। यहीँ एकचोटि हामी आउँदा नि त्यो के भन्छ ऊ त्यो थिएन कि
यो बाढी रोक्नलाई बनाएको।
हो, त्यसले गर्दा उता पानी जाँदैन भनेर।
यो चाहिँ बाढी रोक्नको लागि रहेछ। उता जाउँ न, उहाँ खा सिँढी, यहाँ पनि छ। लाजै लाग्यो। ऊ त्यहाँ थियो क्या सिँढी, कि यहाँ हो कि यहाँ हो? तपाईँ के हो यो लकडी? त्यो बगाएको हो? त्यो बगाएर ल्याएको हो? बा, यो चाहिँ खोला त्यो पानीले बगाएर ल्याएको। अस्ति नै बगाएर तपाईँहरूले त्यहाँ थुपार्नु भयो अनि अहिले लाग्नुभएको? केले तान्नु भएको हो भाइ? केले तान्नु भएको
बोकेर थुपारेको नि।
हो? किन के हुन्छ र गर्दा? तपाईँलाई लाज लाग्छ? जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँलाई त्यो मुख देखाउन लाज लाग्छ? के गर्न मन छैन? भाडा दिन तपाईँलाई गराउन पनि मन छैन नि त मलाई। त्यो पानीले बगाएको बगाएर ल्याएर तानेको। हाँस्दैछ यिनीहरू। हजुर हो, ल्याउनु त म बनाइहाल्छु। आन्टी भन्नुभयो बरु हजुरआमा भनेको भए हुन्थ्यो नि। दादी दादी भन्नु के दादी? अँ दादी भन्नु। थाक्यो है। के भएको यो? के बनाएको यो चाहिँ?
टालेको दुलो।
दुलो टालेको रे। नाउमा अलकत्रा हाल्ने? ए टालटुल गर्नुभएको?
टालटुल टालटुल हो, टालटुल टाल।
टालटुल।
ए अब बर्खाभरि चाहिँ राख्नुभएको थियो अनि अब अहिले चाहिँ बनाउनु भएको? ए अब कहिलेदेखि सुरु गर्नुहुन्छ त?
अब भोलिदेखि अब यो
भोलिदेखि सुरु।
हो, कहाँ को कहाँको मान्छे आउँछ यहाँ चढ्नलाई?
चल्नु। ए आउँछ नि, कहाँ कहाँ आउँछ, काठमाडौँबाट पनि आउँछ, धरानबाट आउँछ,
कहाँ कहाँ आउँछ, दाउरा लिन्छ।
हो,
इटहरीबाट आउँछ, विराटनगरदेखि आउँछ।
अनि कहाँ कहाँ यसै घुमाउनुहुन्छ कि पर कोसी पुलै पुऱ्याउनुहुन्छ?
अँ यसो त डुले होइन, उता न चलेकोतिर उता डुलाइदियो, पिकनिक खानेहरूलाई मात्रै हो।
ए
श्रीलङ्का टापु।
होइन, त्यो नआएको त्यो चाहिँ पर पर अलिकति
टापुमा उता।
श्रीलङ्का टापु चाहिँ कता पर्यो?
त्यो त उता
ऊ त्यो रुखहरू बिरुवाहरू देख्यो नि।
ए उता पर छ नि।
पर हेर न कति छ, टाढै छ, नजिक छैन।
नाम त छ भने चिन्छन् त, यत्रै त छ।
गोरे गोरे।
पुर्के पुर्के छैन।
पनि आफ्नै आफ्नै छ।
ए तपाईँको चाहिँ कुन हो?
मेरो यो
यो हो। अनि जहिले राख्नुहुन्छ अनि बर्खा सकिएपछि टालटुल पार्नुहुन्छ?
होइन, आज अहिले झार्नु पर्ने पानी।
अब अहिले फेरि रेडी भइहाल्यो नि यो।
मामा कहाँ भइसक्यो, अब अहिले झारिहाल्ने पानीमा।
ए यो सबै नागेर पुग्छ बर्खा यो जम्मै
म परसम्म हुन्छ। कुनै बेला त माथि उहाँसम्म पुग्छ पानी।
है, सबै है।
यता अल्गो भयो, उता गहिरो भयो, पानी त उहाँसम्म जान्छ।
सबै डुबाएको छ,
अनि यहाँ परसम्म पुग्छ अरे त नि। यति त पपा हामी यहाँ त थिएन क्या। आज कोसी यो के भन्छ घुम्न आएको हामी, रमाइलो रहेछ पिकनिक स्पोट। पिकनिक खानालाई चाहिँ एकदम रमाइलो। ल हेर्नु एकदमै राम्रो छ। हजुरहरू पनि आउनु होला, धेरै राम्रो रहेछ। हामी पनि यसो कोसी खोला, कोसी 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 कोसी। अन्त त्यहाँ बर्खामा दाउरा तानेर अनि अहिले निकाल्दैछन् हौ पुरा।
पारी जम्मा गरेर राखेको छ,
हजुर
उता उता जम्मा गरेर राखेको हुन्छ, सबै लिएर आउँछन् नि।
नाउमा
अनि नाउँमा त
आयो मलाई त।
तिमीलाई हिँडेपछि भोक लाग्यो।
अँ घरमा उन्जेल भोक लाग्दैन, हिँडेपछि साँच्चै भोक लाग्यो।
अब फेरि तिमी बाहिर कति नै खाने जस्तो फेरि खाने चढ्न सक्छ के?
अँ
सक्दैन।
सक्छ,
लड्ने हो कि?
लड्दैन लड्दैन। प्र्याक्टिस सहरमा त चढ्ने प्र्याक्टिस। त्यसो उकालो चढ्दै लड्यो भने
के थाहा, तिमी त लडिहाल्छ। पुष्पा फिल्ममा जस्तै हो क्या रक्तचन्दन
अँ यो काठ चाहिँ पानी बर्खा आउँदा समातेर राखेको है, यो मुढाहरू अरे।
समातेर होइन हौ, कलेक्सन गरेर।
अँ कलेक्सन गरेर राखेको अरे, पानीमा बगाएर ल्याएको काठहरू हो यो सबै।
पुष्पाको रक्तचन्दनहरू। फोटो खिच्ने होइन, ल स्नान गर।
हुन्छ।
हजुर।
कोसीको पानी अचाउनु अरे नि त, गति परिन्छ अरे। बाब्रे टुना होइन काठ। हामी चाहिँ जान लागेको घुमिवरी फर्किन आँटेको। ड्राइभरजी चलाऊ गाडी। चाहिँ फर्किनु अब यसो घुम्न आएको थियो। तपाईँहरू पनि आउनु होला राजावास घुम्न, राम्रो छ, रमाइलो छ, घमाइलो छ। पिकनिक खान चाहिँ एकदम राम्रो ठाउँ छ, आउनु होला।
पिकनिक खान रमाइलो छ, पानीको सुविधा गाह्रो छ।
पानीको सुविधा छैन। बाख्राहरू बाख्रा भैँसी भक्का खान उत्रेको। भर्खर सुरु गर्नुभयो दिदी? ए टाइम लाग्छ?
त्यहाँ बस्नु।
बस्छु यहाँ खिचेको। बस्नु ल ल। ए भक्का पकाउँदै हुन्छ आन्टीले। यता भक्का पकाउने भाँडा। बिहान पनि पकाउनुहुन्छ? ए बिहान अनि बेलुका?
बिहान। खानेको लाने बाबु।
खाने। अर्को पनि पाक्यो यहाँ। अरू कुरा खानुभन्दा बरु यही फाइदा हो कि।
भक्का खाँदा स्वादिष्ट छ। भोक लागेको बेलामा ठ्याक्कै जुरिहाल्यो।
मिठो लाग्यो भक्का। भक्का कसरी हो यो पकौडा?
5 रुपियाँ बेटा।
यो चाहिँ के हो?
हजुर।
प्याजी हो?
आलु।
ए यो पनि आलुकै हो?
होइन।
अनि यो के को हो यो चाहिँ?
पलुक चिया। गुलियो। डल्ला हो, गुलियो हुन्छ।
ए यो चाहिँ आलु चप हो? यो दिनु न दुइटा।
आलुको।
अँ आलुको। पहिला चाखौँ अनि कस्तो हुन्छ।
रायो सागैमा जता पनि रायो सागैमा
अन्त फर्सी रहेछ हौ, कसरी सोध्नु?
गट्टा।
यता होस् यस्तो छ।